सामाजिक चेकको मात्रै कुरा होइन, तपाईँको मोबाइल नम्बरले गर्दा चाहिँ भोलि चाहिँ तपाईँलाई चाहिँ रवि लामिछाने चाहिँ प्रतिशोध भएर फस्नुभयो भने तपाईँ पनि त्यहाँ फस्न सक्नुहुन्छ है त्यो हस्ताक्षरमा। अहिले त गाउँमा जानु न तपाईँ, म रासोपा हो भनेर भन्ने हो भने दुई चारजना मान्छे ए तपाईँ रासोपा हो, तपाईँ घन्टी भन्ने, म पनि घन्टी है, त्यस्तो समाल्नु। अब एमाले काङ्ग्रेस हुँ भन्न लाज मान्नै थालिसक्यो क्या मान्छेले। अहिले म एउटा चोकमा औषधि व्यवसाय गरेर बस्ने मान्छे, मेरो चोकमा यति धेरै व्यक्तिहरू चाहिँ गफिनुहुन्थ्यो एमालेको अथवा काङ्ग्रेसका पार्टीका, अहिले उहाँहरू बोल्दै बोल्नुहुन्न कि। अब कोही कोही ग्रुप नभएका अथवा एक दुईजना मात्रै साथीहरू बसेर हस्ताक्षर सङ्कलन गरेको ठाउँमा एक दुई त फरक पार्टीका व्यक्तिहरू आएर हप्काइ धप्काइ पनि भयो भनेर भन्ने पनि हामीमा चाहिँ कास्की जिल्लामा चाहिँ त्यस्ता खालका समाचार आइसकेपछि हामी जिल्लाका सिङ्गो टिमहरू गएर त्यसको विरुद्धमा चाहिँ हामी उहाँहरूसँग जुझेर होइन कि उहाँहरूसँग बौद्धिक तार्किक कुरामा चाहिँ हामी बहस गरेर ती कुराहरूलाई पनि सेटलमेन्ट गरियो। सङ्गठनात्मक हिसाबमा आफै सङ्गठन विभागको प्रमुख भएको हिसाबले गर्दा हाम्रो पार्टी सभापतिप्रति जनताको धेरै ठुलो सेन्टिमेन्ट छ अहिले पछिल्लो समयमा है। जनतालाई एकदम धेरै के एकदम रुनुहुन्छ कि त्यो पार्टी सभापतिको कुरा गर्ने हो भने, रवि लामिछानेको कुरा गरिदिने हो भने जनताहरू रुनुहुन्छ है। जनताको सेन्टिमेन्ट चाहिँ छ, तर यी जुन मुख्य पार्टीका जसको चाहिँ ग्रान्ड डिजाइनमा हाम्रो सभापतिभित्र हुनुभएको छ नि, यिनीहरूलाई हर्ष छ है।
सर नमस्कार।
नमस्कार, म टेकराज सापकोटा, सङ्गठन विभाग कास्कीको प्रमुख।
सरको परिचय दिनुहोस् न। आज हस्ताक्षर लिएर आउनुभयो कास्कीबाट, कति हस्ताक्षर लिएर आउनुभयो?
हामीले 1,17,000 हाराहारी, 1,00,000 र 1,700 हामी हिजो बेलुकासम्म हामीले सङ्कलन गरेका थियौँ। त्यतिन्जेलसम्म 1,00,1,742 चाहिँ हस्ताक्षर बोकेर हामी काठमाडौँ कास्की जिल्लाको सिङ्गो टिम नै काठमाडौँ आएको छौँ।
प्रतिशोध विरुद्धको हस्ताक्षर सङ्कलन गर्दै गर्दा के कस्ता चुनौतीहरू आउँदो रहेछन्, के के सामना गर्नुभयो, थोरै बताइदिनुहोस् न।
यो यसरी विश्लेषण गर्दाखेरि मैले चाहिँ यो हामीले जुन हस्ताक्षर सङ्कलन अभियान हामीले सञ्चालन गऱ्यौँ राष्ट्रिय स्वतन्त्र पार्टीले, यसमा मैले विशेष गरेर स्वाट एनालाइसिस, म आफू पनि चाहिँ पब्लिक हेल्थको एउटा चाहिँ सेक्टरको विद्यार्थी भएको कारणले गर्दा अथवा त्यो प्रोफेसनल भएको कारणले गर्दा हामीले चाहिँ धेरै हस्ताक्षर अभियानमा हामी जुझ्दै गर्दा धेरै स्ट्रेन्थका कुराहरू पायौँ हामीले है। किनभने हामीलाई जनताले एउटा आशा दिने, एउटा भरोसा दिने होइन, जनताले चाहिँ हामी 84को लागि चाहिँ हामी प्रिपेयर्ड रहेछौँ है भनेर भन्ने खालको आभास गराउने खालको चाहिँ हामीलाई जनताले एउटा दिनुभयो। अलिकति विकनेस अब त्यहाँ हाम्रा कमजोरी मात्रै भनेर भन्दा पनि हाम्रो चाहिँ अब कोही कोही ग्रुप नभएका अथवा एक दुईजना मात्रै साथीहरू बसेर हस्ताक्षर सङ्कलन गरेको ठाउँमा एक दुई त फरक पार्टीका व्यक्तिहरू आएर हप्काइ धप्काइ पनि भयो भनेर भन्ने पनि हामीमा चाहिँ कास्की जिल्लामा चाहिँ त्यस्ता खालका समाचार आइसकेपछि हामी जिल्लाका सिङ्गो टिमहरू गएर त्यसको विरुद्धमा चाहिँ हामी उहाँहरूसँग जुझेर होइन कि उहाँहरूसँग बौद्धिक तार्किक कुरामा चाहिँ हामी बहस गरेर ती कुराहरूलाई पनि सेटलमेन्ट गरियो। समग्रमा राम्रो मान्नुपर्छ, अलिकति केही कमी कमजोरी भनेर भन्ने कुरा चाहिँ हुन्छ। अब यो त कस्तो छ भनेपछि खतरा त उनीहरूले कहाँ हुन्छ अब्जेक्सन गर्न पाए हुन्थ्यो भनेर भन्ने चाहिँ ठाउँ खोजिरहेको छन्, तर जनताको अगाडि त एक दुईजना मान्छेको केही पनि लाग्दैन।
सामाजिक सञ्जालमा त आएको थियो कि तपाईँको पार्टी सभापति नै हस्ताक्षर गरेर चेकमा साइन गरेर जेल जानुभयो, तपाईँहरू चाहिँ विचार गरेर साइन गर्नुहोस् है भनेर त्यस्तो खालको समाचार आएको थियो, त्यता के छ?
अब यस्तो छ, यो यही तपाईँले भन्नुभयो यी कतिसम्मको पनि भ्रम फैलाइए भनेर भनेपछि तपाईँको चाहिँ यो सामाजिक चेकको मात्रै कुरा होइन, तपाईँको मोबाइल नम्बरले गर्दा चाहिँ भोलि चाहिँ तपाईँलाई चाहिँ रवि लामिछाने चाहिँ प्रतिशोध भएर फस्नुभयो भने तपाईँ पनि त्यहाँ फस्न सक्नुहुन्छ है त्यो हस्ताक्षरमा भनेर भन्ने खालका जनतालाई त्रास दिने, मोबाइल नम्बर मिसयुज हुनसक्छ है भनेर भन्ने खालका त्रास दिने। अनि एक दुईजना त हामीले कस्तो पनि भेटायो भनेपछि घुसपेट भएका साथीहरूले त्यहाँबाट नम्बर लगाएर रासोपाको बदनाम गर्नको लागि चाहिँ एक दुईजनालाई कल गरेर अफवाह फैलाएका खालका पनि समाचार हामीले कास्की जिल्ला अथवा विभिन्न ठाउँमा हामीले त्यस्ता खालका कुराहरू पनि सुनिरहेका छौँ। त्यसको चाहिँ हामीले भर्सना गर्नुपर्छ। र मैले अघि पनि भनेर भनिहालेँ, तमाम जनताको अगाडि, तमाम जनमानसको अगाडि अब कुनै पनि पार्टी, फरक पार्टीका राजनीतिक जुन हाम्रो पार्टी सभापति विरुद्ध राजनीतिक प्रतिशोध राख्ने फरक पार्टीका कार्यकर्ताहरू जुन म कार्यकर्ता भन्छु, उहाँहरूको चाहिँ यो समुदायमा खासै अब म एमाले हुँ, म काङ्ग्रेस हुँ अथवा म फलानु पार्टी हुँ भनेर भन्ने खालको चाहिँ कसरी अब उहाँहरू प्रेजेन्ट हुनुहुन्छ होला जनताको माझमा, है। हाम्रा पार्टीका साथीहरूले घमण्डका साथ अहिले त गाउँमा जानु न तपाईँ, म रासोपा हो भनेर भन्ने हो भने दुई चारजना मान्छे ए तपाईँ रासोपा हो, तपाईँ घन्टी भन्छ, म पनि घन्टी है, त्यस्तो छ माहौल। अब एमाले काङ्ग्रेस हो भन्न लाज मान्नै थालिसक्यो क्या मान्छेले। अहिले म एउटा चोकमा औषधि व्यवसाय गरेर बस्ने मान्छे, मेरो चोकमा यति धेरै व्यक्तिहरू चाहिँ गफिनुहुन्थ्यो एमालेको अथवा काङ्ग्रेसका पार्टीका, अहिले उहाँहरू बोल्दै बोल्नुहुन्न कि, किनभने उहाँहरूलाई अनुभव भइसकेको छ हाम्रो नेतृत्वले चाहिँ गलत गर्यो, हामी चाहिँ सुध्रिन पर्छ, नसुध्रियो भनेपछि चाहिँ रासोपाले जसै भए पनि बढार्ने भयो, अब चाहिँ विकल्प छैन भनेर भन्ने खालको उहाँहरूले बुझ्नु भएको छ। तर लाजै पचाएर पनि समर्थन गर्न चाहिँ सक्नु भएको छैन। फेरि
अघि तपाईँले नम्बरको कुरा गरिहाल्नुभयो, बजारमा पनि के गाइगुइ छ भने त्यही नम्बर सङ्कलन गरेर पछि चुनावको बेलामा चाहिँ एसएमएस ठेल्ने, एसएमएस मार्फत मान्छेलाई भड्काउने अथवा आफ्नो पक्षमा पार्न खोज्ने गर्छन् यिनीहरूले भनेर आरोप लागिरहेको छ।
यस्तो छ, तपाईँले भनेको कुरा मैले पनि सुनेर एक दुई ठाउँमा सुनेको छु त्यो कुरा है। कतिपय कस्तो कुरा हुन्छ भनेपछि हामी सङ्गठन विभागको प्रमुखको हैसियतले, जिल्लाको प्रमुखको हैसियतले हामी हस्ताक्षर अभियानका संयोजक दीपक बोहरासँग हामी अघि पनि आधी घन्टा छलफलमा रह्यौँ होइन। उहाँले यस्तो उहाँले गरेको डिजाइन मैले अहिले तपाईँलाई भन्दिनँ कस्तो खालको डिजाइन गर्नुभएको छ भनेर होइन, तर त्यतिको नेतृत्व गर्ने लेभलको मान्छेले हामी त्यति निचसम्मको राजनीति चाहिँ गर्नलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ तत्पर छैन। त्यत्तिकै जनताले माया गरिरहेको बेलामा त्यस्ता खालका कुनै पनि है त्यो भोट माग्नको लागि त्यो केही पनि होइन है, त्यो कुरा चाहिँ भ्रम हो। त्यसका लागि चाहिँ हामीले ती नम्बरहरूलाई मिसयुज कुनै हालतमा पनि गर्दैनौँ। त्यति कुरामा चाहिँ तपाईँ विश्वस्त हुनुहोला। र आम जनतालाई पनि मैले यही मार्फत भन्न चाहन्छु, निर्धक्कसँग हस्ताक्षर गर्नुहोस्। हामी तपाईँहरूलाई आत्माबाट चाहिँ सम्मान गरिरहेका छौँ। सक्यौँ भने हस्ताक्षर गर्ने व्यक्तिलाई एकचोटि धन्यवाद चाहिँ भन्न मन छ है। कुनै मार्फत हुनसक्छ अथवा तपाईँले भन्नुभयो नि जुन अघि टेक्नोलोजीको कुरा गर्नुभयो, भोटको रूपमा होइन, हामी बराबर म्यासेज गरेर धन्यवाद त भन्न सक्छौँ नि त, त्यो त्यताको प्रविधिमा बरु जान सकिन्छ होला, तर भोटको राजनीति चाहिँ हामी त्यसरी चाहिँ गर्दैनौँ, त्यतिसम्म तल्लो तहसम्म गिरेर।
अब तपाईँहरूले जुन भन्नु पनि हस्ताक्षर गरेर एक किसिमले सेन्टिमेन्ट बटुल्नुभयो, यसले केही सहयोग पुऱ्याउँछ रवि लामिछानेलाई निकाल्न अथवा उहाँको मनोबलका लागि केही?
यस्तो छ, अब खासमा एउटा यही बुझाइ गलत छ कि रवि लामिछानेलाई निकाल्नकै लागि हस्ताक्षर गरिएको होइन। सर्वप्रथम हामीले यो कुरा बुझ्नुपर्छ। यसलाई चाहिँ म व्यक्तिगत रूपमा कसरी लिन्छु, यो एउटा स्याम्पलिङ हो, टाइप्स अफ स्याम्पलिङ के यो, जस्तै जनताको माझमा जान पर्यो नि त, हामी जनतासँग छैन, हामीसँग जनतासँग जाने केही न केही बहाना चाहियो नि त, अथवा केही न केही एजेन्डा चाहियो हाम्रो बारेमा भन्न त भन्ने एउटा ठाउँ त अपर्च्युनिटी चाहियो नि त। त्यतिकै घरमा म घन्ट्यौँ भनेर त भएर गएन होइन। जनताले हामीप्रतिको आशा कस्तो गरेका छन् भनेर भन्ने आशय बुझ्नको लागि चाहिँ गरिएको एउटा अभियान हो यो है। यो चाहिँ यसलाई गलत नबुझ्नु होला, हस्ताक्षर गर्दैमा पार्टी सभापति छुट्नुहुन्छ भनेर भन्ने कुरा चाहिँ होइन होला। फरक प्रक्रियागत रूपमा चाहिँ तपाईँको मानव अधिकारले हेरेर पार्टीलाई दबाब पर्ने कुराहरूदेखि लिएर ती कुराहरू चाहिँ दोस्रो पाटाका कुरा भए, तर हामी पार्टी सभापतिलाई छुटाउनको लागि हस्ताक्षर अभियान सञ्चालन गरेका होइनौँ। यो कुरामा चाहिँ तपाईँ निर्धक्क हुनुहोला।
अब पार्टी सभापतिले त हरेक कानुनका हरेक केन्द्र समातिसक्नुभयो, अब अन्तिम विकल्प भनेको नै न्याय पर्खिने मात्रै बाँकी रहिरहेको छ। 84सम्म छुट्नु होला त?
अब यो विषयमा यस्तो छ, अब सङ्गठनात्मक हिसाबमा आफै सङ्गठन विभागको प्रमुख भएको हिसाबले गर्दा हाम्रो पार्टी सभापतिप्रति जनताको धेरै ठुलो सेन्टिमेन्ट छ अहिले पछिल्लो समयमा है। जनताले एकदम धेरै के एकदम रुनुहुन्छ कि त्यो पार्टी सभापतिको कुरा गर्ने हो भने, रवि लामिछानेको कुरा गरिदिने हो भने जनताहरू रुनुहुन्छ है। जनताको सेन्टिमेन्ट चाहिँ छ, तर यी जुन मुख्य पार्टीका जसको चाहिँ ग्रान्ड डिजाइनमा हाम्रो सभापतिभित्र हुनुभएको छ नि, यिनीहरूलाई हर्ष छ है। त्यो कारणले गर्दा अब सङ्गठनात्मक हिसाबको कुरा गर्ने हो भनेर भनेपछि चाहिँ पार्टी सभापति जेलभित्र बस्नु र बाहिर बस्नुले चाहिँ कुनै पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठनलाई कति पनि प्रभाव पारेको छैन। सङ्गठन एउटा निरन्तर रूपमा गइराखेको छ, व्यक्तिहरू सदस्यता बढ्ने क्रम निरन्तर रूपमा छ है। त्यो कुरामा चाहिँ पार्टी सभापति भित्र परेर राष्ट्रसभापतिको क्रेज घट्ने, माया घट्ने, बाहिर आएर भने यो एउटा यो एक्लै यो रवि लामिछाने जुन हामीले पार्टी श्रद्धेय सभापति मानिरहेका छौँ, रवि लामिछानेले पटक पटक भन्नुहुन्छ म थुनिएको हुँ, हाम्रो विचार थुनिएको होइन भनेर भन्नुहुन्छ नि, त्यही हो। म पनि त्यही अब प्रष्ट रूपमा चाहिँ कुरा गर्छु, पार्टी सभापति थुनिएको छुट्नुहुन्छ उहाँ, प्रक्रियागत रूपमा आउँछ पालो। सधैँभरि जेलमा त तपाईँको 16 वर्ष 17 वर्ष जेल बसेर पनि छुटेका मान्छे छन्, हरेस नखाएका मान्छे छन्। अहिले हामी पार्टी सभापतिलाई हेर्न गयौँ भने हामी जेल बसेका जस्ता छौँ, पार्टी सभापति हर्षित हुनुहुन्छ त्यहाँ जाँदाखेरि।
अन्त्यमा केही छुटेको छ, केही भन्नुपर्ने छ भने भन्नुहोस्।
म सङ्गठन विभागको प्रमुखको हिसाबमा हस्ताक्षर अभियानको विशेष गरेर आज हामी हस्ताक्षर अभियानको जुन हस्ताक्षर लिएर आइयो, हस्ताक्षरले गर्दा चाहिँ हामी अघि मैले तपाईँलाई भने जस्तो जनतामाझ हामी ठोक्कियौँ। जनतामा ठोकिँदै गर्दा हाम्रा एजेन्डा त बुझायौँ है, जनता चाहिँ आकर्षित, अर्को कुरामा आकर्षित हुनुभयो। यो सदस्य चाहिँ कहाँ लिन पाइन्छ होला, हामी पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य हुन मन छ, भोट त हामीले हाल्छौँ, भोट हाल्ने त धेरै नै त्यतातिर नजाउँ, भोट त कति आउँछ कति आउँछ, हाम्रो पार्टीले थेग्नै नसक्ने भोट आउँछ यति कुरा। तर पार्टी सदस्य पनि अहिले कास्की जिल्लाको हकको कुरा गर्दाखेरि एउटा नयाँ पार्टी, भर्खरै जन्मिएको पार्टी, जसको चाहिँ सङ्गठनको चाहिँ एउटा ग्रासरुट केही नभएको पार्टीको हाराहारी 7000 चाहिँ हाम्रो कास्की जिल्लामा चाहिँ सदस्यता एकदम सक्रिय रूपमा चाहिँ भेरिफाइड र अनभेरिफाइड गरेर 7000 सदस्य लिने मान्छे पुगिसक्नु भएको छ। त्यही भएर समग्रमा हस्ताक्षर अभियानले राम्रो गरेको छ। अब अलिकतै मैले मिडियाहरूको साथीहरूलाई पनि एउटा चाहिँ अनुरोध गर्न चाहन्छु, मैले सबै कुराहरू चाहिँ अफवाहमा नलाइदिनु होला। हजुरप्रति जनताहरूको एकदम ठुलो भरोसा छ। मिडिया भनेर भनेको देशको चौथो ठुलो अङ्ग हो है। हाम्रो पार्टी सभापतिलाई धेरै मिडियाहरूले खेदिरहनु भएको छ है। मलाई लाग्छ तपाईँ यत्तिको पत्रकार द्वय हुनुहुन्छ, हजुरले गरेका प्रश्नहरू सुन्दाखेरि पनि धेरै बुझ्नु भएको छ जस्तो लाग्छ। तपाईँ आफैले पनि पार्टी सभापतिलाई के भइरहेछ एउटा सामान्य जनता भएर हेर्दाखेरि पनि बुझ्नु भएको छ। त्यस कारणले गर्दा पार्टीका अफवाह फैलाउने खालका गतिविधिहरूलाई कृपया म विशेष अनुरोध गर्न चाहन्छु, त्यस्ता खालका सही कुराहरू चाहिँ हजुरले त्यस्तो कुरा आज्ञा प्रमाण भेटाउनु भयो भने चाहिँ राख्नु होला, नत्र पार्टीलाई अफवाह पर्ने कुराहरू त नगरादु होला भनेर अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद।